नमस्कार दर्शकवृन्द, स्वागत छ सदा झैँ आज पनि कार्यक्रम सञ्चालिका म राधा रिमाल तपाईँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भइसकेको छु। यहाँहरूलाई अवगत छ, मैले कार्यक्रम नीति तथा सुशासनमा तिनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएकी छु। आज म स्थानीय तहको सरकार टोखा नगरपालिकातर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदैछु। टोखा नगरपालिकाकी उपप्रमुख ज्ञानमाया डंगोलसँगको संवाद। दर्शकवृन्द, कोभिड-19 को महामारीले राज्य नै आक्रान्त भइरहेको छ यति बेला र राज्यमा गरिनुपर्ने गर्ने कामहरू कार्यहरू अगाडि बढ्न सकिरहेको छैन। कोभिडको एउटा महामारीमा अलमल्लको अवस्था पनि रहेको छ। कसलाई के हुने, कति बेला लाग्ने, को निको हुने या नहुने, मृत्यु हुनेहरूको सङ्ख्या पनि बढिरहेको छ। यति बेला स्थानीय तहको सरकार टोखा नगरपालिकाले के गर्दैछ त, टोखा नगरपालिकाको अवस्था कस्तो छ यता जान्छौँ भने अर्कोतर्फ ज्ञानमाया डंगोल जो टोखा नगरपालिकाकी उपप्रमुख हुनुहुन्छ, उहाँ पनि कोभिड सङ्क्रमण भएको छ र उहाँ होम आइसोलेसनमा बस्नुभएको छ। दर्शकवृन्द, आउनुहोस् उहाँसँगको संवाद यहाँहरूको माझमा। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ भनेर सोधौँ भने तपाईँ कोभिडको सङ्क्रमित बिरामी पनि हुनुहुन्छ, के छ अवस्था, स्वास्थ्य अवस्था कस्तो छ तपाईँको?
ठिकै छ, मेरो स्वास्थ्य अवस्था एकदम नर्मल छ। खासै मलाई त्यति सिम्टमहरू केही थिएन, अहिले एकदम स्वस्थै छु।
हजुर, कसरी यहाँलाई कोभिड को लक्षण देखियो अथवा कसरी लाग्यो, केही जानकारी छ तपाईँलाई?
मलाई खासै यो अलिकति मेरो घाँटीको प्रब्लम हो। यो पहिला चाहिँ फेरेन्जाइटिस हुने थियो मलाई घाँटीमा, अहिले चाहिँ टन्सिल बढेको अवस्था। 1.5-2 महिनादेखि नै मेरो चाहिँ घाँटीको प्रब्लम थियो र घाँटी खसखस भएको कारणले गर्दाखेरि भदौ महिनामा पनि मैले PCR गरेँ, त्यति बेला नेगेटिभ आएको थियो। अनि अस्ति चाहिँ 19 गते 18 गते कार्यपालिका बैठक थियो र 18 गते आइतबारको दिन मलाई अलिकति जिउ आलस्य भएको, बिहान चाहिँ जिउ आलस्य भएको जस्तो महसुस भयो, ज्वरो आउला कि जस्तो महसुस भयो। अनि त्यस पछाडि सोमबार PCR गरेँ मैले।
हजुर।
त्यो PCR सोमबार गरेँ, त्यस पछाडि अरू सिम्टम केही थिएन, अलिकति जिउ आलस्य भएको मात्र थियो र सोमबार PCR गरेँ। अनि बुधबार आएर मलाई चाहिँ खास मेरो माइग्रेन पनि थियो, माइग्रेनबाट टाउको दुखाइ र यो अहिलेको टाउको दुखाइमा हल्का फरक मैले पाएको छु। खासै चाहिँ माइग्रेनले टाउको दुख्दाखेरि एकदम बेसरी दुख्ने अनि भोमिट हुने, त्यस पछाडि चाहिँ औषधि खाने, एक तिन रात सुतेपछि टाउको दुखेको निको हुन्थ्यो। अब बुधबार चाहिँ मलाई बिहान सुतिरहेको थिएँ, एकदम बिउजिने गरी टाउको दुख्यो, 4 बजेदेखि टाउको दुखेको थियो र 6 बजेदेखि भोमिट भयो, 10 बजेसम्ममा 2-3 पल्ट भोमिट भयो, औषधि पनि खाएँ र नुहाएँ पनि, त्यस पछाडि पनि दिनभरि टाउको दुखेको निको भएन।
हजुर।
र मलाई त्यही दिन मात्र त्यति टाउको दुखेको हो, अरू कुनै बेला पनि केही पनि अहिलेसम्म आज 7 दिन भयो, रिपोर्ट मैले सोमबार टेस्ट गरेको, आज आइतबार भयो, 7 दिन भयो, अहिलेसम्म मलाई त्यस पछाडि केही भएको छैन। यो स्वादमा चाहिँ फरक पाउने पनि केही छैन, ज्वरो पनि आएको छैन, अहिले टाउको दुखेको पनि छैन, जिउ आलस्य भएको पनि छैन, केही भएको छैन।
ए यस्तो भएदेखि यसो भन्नु पर्यो, तपाईँलाई खासै एक दिन भयो त्यसपछिबाट केही असर परेको छैन, जस्ताको तस्तै नर्मल अवस्थामा हुनुहुन्छ।
हजुर, हजुर, छैन।
कोभिडको सङ्क्रमण हुन्छ भनेर धेरै नै आतङ्कित भएको अवस्था छ। कोभिड लागेपछि निकै हुँदैन भन्ने पनि छ। फेरि अर्कोमा जनमानसमा के परेको छ भने कोभिड लागिसकेपछि कुनै न कुनै तुस चाहिँ अड्किरहन्छ, पूर्ण रूपमा यो निमन चाहिँ हुँदैन भन्ने पनि रहेको छ। अहिलेसम्म खासै यसको भ्याक्सिनहरू पूर्ण रूपमा तयारी भएर नआइसकेको हुनाले अझै मान्छे त्रसित छन्। तपाईँको के छ भनाइ यसमा?
यसमा म के भन्न चाहन्छु भन्दाखेरि यो कोभिड सङ्क्रमित जो कोहीलाई पनि हुनसक्छ, सतर्कता अपनाएन भने जो कसलाई पनि हुनसक्छ। मैले चाहिँ यो लकडाउन भएदेखि एकदम सतर्कताका साथ जनताहरू समक्ष गइरहेको थिएँ र हरेक कोभिड लागेका व्यक्तिहरूको घर घरमा गएर उहाँहरूबाट टाढा बसेर हामीले भेटघाट पनि गर्ने कार्यक्रम पनि गऱ्यौँ र ठाउँ ठाउँमा गएर भेटघाट पनि गऱ्यौँ। यो अवस्थामा पनि एकदम सतर्कता थियौँ र हामीले चाहिँ मलाई कस्तो लाग्छ भने अहिले आफैलाई चाहिँ कोभिड सङ्क्रमित भइसके पश्चात यो चाहिँ हामीले नर्मल पनि लिनु हुँदैन, तर धेरै चाहिँ डरलाग्दो किसिमको छ भनेर पनि त्यति चाहिँ मनमा राख्नु हुँदैन जस्तो लाग्यो।
अब कसैलाई चाहिँ लक्षण हुनेलाई अलिकति गाह्रो भइरहेको अवस्था पनि छ, ज्वरो आउने अनि घाँटी दुख्ने, त्यस पछाडि सास फेर्न गाह्रो हुने पनि लक्षणहरू धेरै जनताहरूलाई भइरहेको अवस्था छ, सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ भइरहेको अवस्था पनि छ। अहिलेको स्थितिमा हेर्ने हो भने विश्वभरि नै फैलिएको अवस्थामा नेपालमा पनि धेरै नै भइसकेको छ, 1 लाख नागिसकेको छ। यो अवस्थामा टोखा नगरपालिकामा पनि 1364 जनालाई चाहिँ सङ्क्रमित भइसकेको अवस्थामा म नेपालभरिका सम्पूर्ण विश्वभरिका दिदी बहिनी दाजुभाइहरूमा म के भन्न चाहन्छु भन्दाखेरि अलिकति कोभिडबाट टाढा रहनको लागि सोसियल डिस्टेन्स कायम गर्ने र हामीले पटक पटक साबुन पानीले हात धुने, हातले नाकमा, मुखमा र आँखामा नछोयो भने, छोएनौँ भने हामीले त्यसबाट चाहिँ बच्न सकिन्छ भन्ने मलाई लागेको छ। म हरेक ठाउँमा चाहिँ गइरहेको छु र जनताहरूको सेवा गर्दै हिँडिरहेको अवस्थामा पनि मलाई चाहिँ कस्तो लाग्यो भने अहिले चाहिँ सङ्क्रमित कहाँबाट भयो, मैले सतर्कता अपनाइरहेको छु, तर चाहिँ मलाई सङ्क्रमित भयो भनेर चाहिँ मलाई मनमा लाग्दाखेरि मेरो घरमा काकाको छोरा भाइलाई चाहिँ एकदम कोभिडकै लक्षण थियो, अनि रुगाखोकी पनि, ज्वरो पनि र जिउ आलस्य हुने, अनि खाना मन नलाग्ने, स्वाद नआउने, त्यस पछाडि खाना नखाइदिने, अनि दुब्लायो पनि भाइ। त्यस पछाडि चाहिँ भाइलाई भने यो रोग चाहिँ अरूलाई पनि सर्न सक्छ है, अलिकति चाहिँ सेफ भएर बस्नुपर्छ भनेर PCR test गर्नु भनेर भनेको थिएँ मैले। भाइले चाहिँ मान्नु भएन। त्यस पछाडि 12 दिन पछाडि उहाँलाई चाहिँ यो सिम्टमहरू हराउँदै गयो। त्यस पछाडि 12 दिन पछाडि हामीले 3जनाले टेस्ट गऱ्यौँ घरमा, भाइले, बुहारीले र मैले टेस्ट गरेँ र भाइलाई र मलाई पोजिटिभ आयो, फेरि बुहारीलाई चाहिँ नेगेटिभ आएको छ।
हजुर हजुर।
यो अवस्था छ। अब कसलाई सर्छ कसलाई सर्दैन भन्दाखेरि पनि हामीले प्रिकसन अपनायौँ भने त्यो सर्दैन। र मलाई चाहिँ कस्तो लाग्यो भने अब एउटै चाहिँ टेबलमा बसेर खाना खाएको, अलिकति मलाई रुगाखोकी भनेपछि छिटो सर्ने भएको कारणले गर्दाखेरि मलाई सरेको जस्तो मलाई महसुस भएको छ। मलाई चाहिँ बाहिरबाट सरेको जस्तो मलाई पटक्कै महसुस छैन। हरेक ठाउँमा गइरहेको छु, प्रिकसन अपनाएरै म चाहिँ बसिरहेको अवस्थामा अहिले चाहिँ मलाई लागेको चाहिँ आफ्नै घरबाटै चाहिँ सरेको जस्तो लाग्छ। र यो सङ्क्रमित व्यक्तिहरूलाई म
ए यसो त मलाई अझै जोड्न मन लाग्यो, यहाँलाई भनिहालौँ। यहाँले भन्नुभयो कोभिडसँग सङ्क्रमण भएका व्यक्तिहरूसँग साथमै बसेर खाना खायौँ, उठबस गरियो, धेरै कुराहरू गरियो, तर पनि सर्दो रहेनछ, घरमै भित्र भएको कारणले चाहिँ भयो भन्ने कुराहरू गर्नुभयो। यसो त कतिपय अवस्थामा यहाँहरूलाई पनि गरिसक्नु भएको छ, जुन टोलमा जुन बस्ती जुन समुदायमा भयो त्यो टोल नै घर नै सिल गर्ने, टोल सिल गर्ने, बस्ती समुदाय सिल गर्ने कुराहरू पनि गरेका छन्। के त त्यसो भए ज्ञानमानजी यो आवश्यक थिए छैन? त्यसो भए यस्तो खालको होइन त्यो।
मलाई कस्तो लाग्छ भने नि, मैले भने जस्तो घरमा पनि अब श्रीमान श्रीमती दुईजना मध्ये एकजनालाई पोजिटिभ एकजनालाई नेगेटिभ, अब यो कस्तो किसिमको हो? यो नर्मल पनि होइन, यो चाहिँ धेरै डरलाग्दो पनि होइन। मैले भने प्रिकसन अपनाउनुपर्छ, अलि दूरी डिस्टेन्स कायम गर्नुपर्छ र फेस टु फेस हामीले चाहिँ बसेर खाना खायो भने त्यो त्यसबाट सर्न सक्छ। तर एक अर्काको बिचमा चाहिँ अपोजिट बसेर खाना खायो भने पनि त्यो सर्दैन जस्तो लाग्छ मलाई। अनि कसैले चाहिँ छुँदैमा सर्ने, केही चाहिँ टोइलेट एउटै मैले अहिले के गरिरहेको छु भने टोइलेट चाहिँ मैले छुट्टै युज गरिरहेको छु। बस्ने चाहिँ अहिले चाहिँ मलाई कस्तो छ भने मेरो आमा बुवा एकदम आमा चाहिँ दमको रोगी, धेरै रोगको बिरामी हुनुहुन्छ, 79 वर्षको बिरामी हुनुहुन्छ। अनि मलाई अहिले कस्तो समस्या भइरहेको छ भने म छुट्टै कोठामा बस्नलाई पनि नमिल्ने र आमासँग बस्दाखेरि आमालाई सर्ला कि भनेर मलाई चाहिँ एकदम पिर चिन्ता चाहिँ लागिरहेको थियो। तर अहिलेसम्म मैले चाहिँ टेस्ट गरेदेखि आजसम्म मैले चाहिँ आमालाई स्याहार गरिरहेको छु। अहिलेसम्म आमालाई केही पनि सिम्टम देखिरहेको अवस्था छैन। म आज चाहिँ आमाको र बुवाको चाहिँ PCR test गराउँदैछु। अहिले घरमा आएर स्वाब लिन आउँदैछन्। र जहाँसम्म लाग्छ
के यस्तो यहाँले PCR check गराइरहनु भएको छ, केही त्यस्तो स्वास्थ्यमा परिवर्तनहरू केही देख्नु भएको छ आमा बुवाहरूको?
छैन, केही परिवर्तन छैन। पहिला पहिला चाहिँ दमको रोगी भएको कारणले गर्दाखेरि अलिकति अक्सिजन कम हुने त्यो भइरहेको अवस्था थियो भने मैले चाहिँ PCR test गरेदेखि मास्क लाएर हात धोएर आमालाई खुवाउने, उहाँलाई चाहिँ गर्ने चिज सबै गरिरहेको छु। तर अहिलेसम्म चाहिँ आमालाई त्यसरी सिम्टम देखेको अथवा चाहिँ दम बढ्ने अवस्था केही पनि छैन।
अब मान्छेहरूले सबैले चाहिँ भन्छन् यो कोभिड लागिसकेपछि कसैलाई पनि छुनु हुँदैन, केही पनि छुनै हुँदैन, यो छोएको चिज कसैले लिनु पनि हुँदैन भन्ने कुरा पनि आइरहेको अवस्थामा मलाई जहाँसम्म लाग्छ त्यसरी धेरै चाहिँ डरलाग्दो पनि होइन, तर यसलाई चाहिँ सामान्य पनि लिनु हुँदैन भन्छु।
कोभिडकै प्रसङ्गमा अलिकति अझै मलाई जिज्ञासा लाग्यो, तपाईँ उपप्रमुख हुनुहुन्छ स्थानीय तहको। टोखा नगरपालिकाले कोभिडको रोकथाम र नियन्त्रण गर्नका लागि के कस्ता स्वास्थ्यहरूको व्यवस्थापन गरेको छ? अहिलेको त्यहाँ अन्य नागरिकहरूको स्वास्थ्य अवस्था कस्तो छ, केही जानकारी गराइदिनुहोस् न।
धन्यवाद। टोखा नगरपालिकामा हामीले लकडाउन भएदेखि विभिन्न कार्यक्रमहरू, चेतनामूलक कार्यक्रमहरू माइकिङ गर्नेदेखि लिएर ठाउँ ठाउँमा, वडा वडामा, ट्याङ्कीसहित साबुन पनि व्यवस्थापन गऱ्यौँ र धेरै चेतनामूलक कार्यक्रमहरू पनि समूह समूहमा चेतनामूलक कार्यक्रमहरू पनि गऱ्यौँ, स्कुल स्कुलमा पनि गऱ्यौँ। लकडाउन भइसके पश्चात त्यसलाई चाहिँ जनताहरूलाई चाहिँ बाहिर ननिस्कनको लागि हामीले धेरै चेतनामूलक कार्यक्रमहरू गर्दै उहाँहरूलाई आग्रह गऱ्यौँ र हुँदाहुँदै हाम्रो चाहिँ पहिला हामीले चाहिँ आरडिटी र PCR पनि टेस्ट गरायौँ र त्यो गराउँदाखेरि कोही पनि पोजिटिभ देखिएको थिएन र बल्ल चाहिँ वैशाख महिनामा हाम्रो नेपालमै एकजना व्यक्ति, पहिलो व्यक्ति मृत्यु भयो। त्यो पहिलो व्यक्ति मृत्यु भएको भनेको सिन्धुपाल्चोकको हुनुहुन्थ्यो र उहाँ चाहिँ हाम्रो टोखा नगरपालिकाको 9 नम्बर वडामा बस्नुहुन्थ्यो र सुत्केरी अवस्थामा थियो र उहाँ सुत्केरी गर्नको लागि चाहिँ डेलिभरीको लागि टिचिङ हस्पिटलमा जानुभयो र टिचिङ हस्पिटलबाट डेलिभरी भइसके पश्चात उहाँ चाहिँ सिधै सिन्धुपाल्चोक जानुभएको रहेछ र सिन्धुपाल्चोकबाट फेरि उहाँ बिरामी भएर आइसके पश्चात 3-4 चोटि उहाँको PCR test गरिसकेपछि कोरोना पुष्टि भएको थियो र त्यस पछाडि हामीले वैशाख 12 गतेदेखि दिनदिनै हामीले चाहिँ PCR test पनि गरेका छौँ र त्यही अन्तर्गत हामीले चाहिँ दैनिक रूपमा चाहिँ रिपोर्टहरू पनि हामीले चाहिँ प्रकाशन गरिरहेका छौँ। त्यो मध्येमा हामीले भन्नुपर्दाखेरि अहिलेसम्म हिजोसम्मको चाहिँ रिपोर्टमा मैले भन्नुपर्दाखेरि 1364जना सङ्क्रमित भइसकेको थियो भने महिला 588जना हुनुहुन्छ भने पुरुष 776जना हुनुहुन्छ। र सक्रिय सङ्क्रमित 320जना हुनुहुन्छ भने निको भएको 839जना निको भइसक्नु भएको छ भने अहिलेसम्मको मृत्यु 5जना भएको अवस्था छ। र यो सक्रिय सङ्क्रमित मध्येमा पनि घरमा बस्ने 442जना छन् भने अस्पतालमा बस्ने 54जना हुनुहुन्छ। यसरी हामीले टोखा नगरपालिकाबाट यो कोभिडको सङ्क्रमित बढी भइसके पश्चात टोखा नगरपालिकाले यो टोखा चण्डेश्वरी प्राथमिक स्वास्थ्य केन्द्रलाई आइसोलेसन निर्माण गर्ने भन्ने हिसाबमा चाहिँ भदौको 3 गते हामीले चाहिँ कार्यपालिकाको 60औँ बैठक बसेर त्यसलाई चाहिँ आइसोलेसन केन्द्र बनाउने भनेर निर्णय गऱ्यौँ र त्यो केन्द्र बनाउनको लागि त्यहाँको व्यवस्थापन र निर्माण गर्नको लागि मेरो संयोजकत्वमा 9 जना सदस्य गठन गरिएको थियो र त्यो गठन भइसके पश्चात त्यो बैठकले पारित गरिसके पश्चात मैले 4 गते नै समितिको बैठक राखेर 2 दिनमै 17 बेडको तयार गरेर भदौको 6 गते हामीले उद्घाटन गऱ्यौँ र भदौको 7 गते बेलुकादेखि नै हामीले सङ्क्रमित व्यक्तिहरूलाई आइसोलेसनमा व्यवस्थापन गर्न सफल भयौँ। अहिलेसम्म मैले भन्नुपर्दाखेरि भदौ 7 गतेदेखिको आजसम्मको हिसाब गर्ने हो भने 70 जनाभन्दा बढी आइसोलेसनबाट डिस्चार्ज भइसक्नु भएको छ र होम आइसोलेसनमा बसेका व्यक्तिहरू पनि कोही कसैलाई पनि एकदम चाहिँ सिम्पल खालका हुनुहुन्छ, उहाँहरूसँग लक्षण भएर पनि धेरै गाह्रो भएको अवस्था छैन र कोही कतै चाहिँ व्यक्तिहरूलाई चाहिँ जस्तो हामीले टेस्ट गरेको भन्दा पनि प्राइभेट हस्पिटलमा टेस्ट गरेर आएका, ब्याङ्कमा काम गर्ने, हस्पिटलमा काम गर्ने धेरै आर्मी पुलिसहरू पनि सङ्क्रमित भएको अवस्था छ र उहाँहरूलाई कसैलाई अप्ठ्यारो पर्यो, गाह्रो भयो भने हामीले चाहिँ एम्बुलेन्सको व्यवस्थापन गरेर विभिन्न हस्पिटलमा, कोभिड डेडिकेटेड हस्पिटलमा हामीले पठाउने गरेका छौँ। जहाँसम्म लाग्छ टोखा नगरपालिकामा सङ्क्रमितहरू त्यति चाहिँ त्यसले चाहिँ गाह्रो पारेको अवस्था छैन र अब घरमा बस्ने व्यक्तिहरूलाई पनि हामीले फोन गरेर मेयर साहबले नै फोन गर्नुभएको छ, मैले नै फोन गरेको छु, के छ स्वास्थ्य स्थिति, कस्तो छ, तपाईँलाई के अप्ठ्यारो छ भने हामीलाई भन्नुहोस् भनेर हामीले पनि फोन गरिरहेको अवस्था र स्वास्थ्य कर्मीहरूले पनि त्यसलाई फलो गरेको अवस्था, कन्ट्याक्ट ट्रेसिङ र टेस्टिङ गर्ने चिज हामीले हरेक दिन दिनै हामीले चाहिँ गरिरहेको अवस्था पनि छ भने अहिलेसम्म हिजोसम्म हामीले चाहिँ PCR test गरेको 4952 जनालाई टेस्ट गर्दाखेरि 1364 जना पोजिटिभ आएको अवस्था छ। र आज पनि
हजुर ज्ञानमायाजी, अझ मलाई यहाँ जोड्न मन लाग्यो, तपाईँको नगरपालिकाभित्र जुन मृत्यु भएका व्यक्तिहरू छन्, मानिसलाई एक खालको त्रास पनि भएको छ कोभिडकै कारणले नै, हट्टाकट्टा हुने सक्ने मान्छे बितेको हो कि अथवा दीर्घ रोग केही थियो, कस्तो अवस्थाका मानिसहरूको मृत्यु भएको हो?
हजुर। अब यसमा मैले भन्नुपर्दाखेरि जस्तो पहिलो नेपालमै पहिलो मृतक सिन्धुपाल्चोकको महिला हुनुहुन्छ भने उहाँ चाहिँ डेलिभरी केस हो, उहाँको चाहिँ अर्को दीर्घरोगी चाहिँ मलाई जहाँसम्म लाग्छ छैन। अब सुत्केरीको बेला चाहिँ उहाँको शरीर एकदम कमजोरी अवस्था भएको कारणले गर्दाखेरि उहाँको मृत्यु भयो भने अरू 4 जना दीर्घरोगी र अलिकति एजेड व्यक्तिहरू नै मृत्यु भएका छन् र अहिले हट्टाकट्टा चाहिँ कोही पनि मृत्यु भएको अवस्था छैन, दीर्घरोगीहरू नै हुनुहुन्छ उहाँहरू।
अहिलेसम्ममा दीर्घरोगीहरूको मात्रै। यसरी बुझौँ त्यसो भने अब चाहिँ कोभिड लाग्दैमा आत्तिनु पर्दैन, कोभिडले मान्छे मर्दैन भन्ने तपाईँको भनाइ हो, तपाईँको अनुभव हो?
होइन, मर्दैन पनि भन्नु हुँदैन, डराउनु पर्दैन पनि भन्नु हुँदैन। मलाई जहाँसम्म लाग्छ कस्तो हुन्छ भने कोभिड जो कोहीलाई पनि लाग्न सक्छ, तर कोभिड एउटा चाहिँ सामान्य पनि होइन, एकदम डरलाग्दो चिज पनि होइन। यसलाई म बिचमा राखेर, मध्यम उसमा राखेर हामीले हेर्नुपर्छ। यसबाट चाहिँ बच्नको लागि स्वास्थ्य मापदण्ड हामीले चाहिँ प्रिकसन अपनाउनै पर्छ र यो चाहिँ यसले केही गर्दैन, मर्दैन पनि, यसले केही पनि गर्दैन भनेर व्यवस्था पनि गर्नु हुँदैन। र धेरै जनताहरूले चाहिँ के पनि भइरहेको छ भने अहिलेको सिचुएसनमा हेरौँ न, मौसमको परिवर्तनको कारणले गर्दाखेरि रुगाखोकी लाग्ने समय नै हो, तर रुगाखोकी लाग्दैमा आत्तिनु पनि पर्दैन। जस्तो मैले अहिले चाहिँ के भन्छु भने हामीले पहिला चाहिँ सबैजनालाई टेस्ट गर्ने भनेर पहिला चाहिँ टोखा नगरपालिकामा एकदम न्यून थियो सङ्क्रमित र न्यून थियो, दैनिक रूपमा चाहिँ टेस्टिङ गरेर टेस्ट गरिराख्दाखेरि पनि एकदम न्यून थियो। अनि त्यस पछाडि हामीले चाहिँ मास स्केलमा टेस्टै गरेका छैनौँ, त्यो भएको कारणले गर्दाखेरि सङ्क्रमित कम भएको हो कि भनेर हामीले चाहिँ प्रत्येक वडाबाट 100 जनालाई टेस्ट गर्ने भनेर व्यापारी सबै वर्गलाई चाहिँ समेटेर टेस्ट गऱ्यौँ। त्यो टेस्ट गर्दाखेरि अलिकति सङ्क्रमित बढी भएको अवस्था देखियो। अहिले चाहिँ मलाई लाग्छ यो अहिलेको मापदण्ड, स्वास्थ्य मापदण्ड अनुसार पनि लक्षण भएकालाई मात्र टेस्ट गर्ने भन्ने कुरा पनि छ। जहाँसम्म लाग्छ लक्षण भइसके पश्चात, यो कोभिड लागिसके पश्चात यसले बिचमा चाहिँ कसैलाई असर पार्छ नै, गाह्रो बनाउँछ नै। त्यो गाह्रो बनाउँदा बनाउँदै पनि अहिले त न भ्याक्सिन छ न औषधि नै उपचार छ। हामीले त्यहाँ गर्ने भनेको कसैलाई सास फेर्न गाह्रो भयो भने अक्सिजन दिने, बाफ दिने, त्यही त हो प्रिकसन अपनाउने भनेको, उपचार गर्ने भनेको त्यही हो। ज्वरो आयो भने ज्वरोको औषधि खुवाउने, त्यो बाहेक अर्को केही पनि औषधि छैन। र किर्तिपुरमा एउटा चाहिँ हस्पिटलबाट नेपाली औषधि खुवाएको अवस्था छ र 7 दिनमै निको भएको अवस्था पनि आइरहेको छ। यो चाहिँ अब नेपाली यो जडीबुटी
यसो त ज्ञानमायाजी यसरी छ कि अब घरमै बस्नु भएको छ तपाईँहरू, तपाईँ पनि छिटै निको हुन्छ भनिरहनु भएको छ, अन्य हस्पिटलाइज भएका मानिसहरू पनि निको भएका छन्, घरमै होम आइसोलेसनमा बसेका पनि निको भएका छन्। यसो त खासमा यो रोग लाग्ने बित्तिकै तुरुन्तै चाहिँ छुने बित्तिकै ज्यान त गएको बुझिँदैन। तथापि अबको परिप्रेक्ष्यमा कस्तो खालको नीतिहरू राज्यले अवलम्बन गर्दा, तपाईँहरूले स्थानीय तहमा अवलम्बन गर्दाखेरि चाहिँ नागरिकहरू अब बच्छन् त कोभिडबाट अथवा नर्मल सोच्छन्, सामान्य जीवनतर्फ फर्किएलान्, तपाईँलाई केही विचारहरू?
मैले चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि यो कोभिड कहिलेसम्म लम्बिन्छ थाहा छैन। अहिले डब्लुएचओले भनाइ अनुसार चाहिँ 2 वर्षसम्म कोभिडले चाहिँ सताउँछ भन्ने कुरा पनि छ। अहिले चाहिँ हरेक व्यक्तिलाई चेक गर्दाखेरि हरेक व्यक्तिसँग चाहिँ कोभिड सङ्क्रमित भाइरस छिरेको अवस्था पनि छ कि भन्ने मलाई लाग्छ, होइन? तैपनि यो चाहिँ लागेर जस्तो चाहिँ रुगाखोकी लाग्यो, ज्वरो आयो भने त्यसलाई रुगाखोकी औषधि खाने, अनि ज्वरोको औषधि खाने, अलि चाहिँ सेपरेट भएर बस्ने, अरूलाई चाहिँ नछोइने। त्यो भयो भने आफ्नो परिवार पनि बचाउन सकिन्छ र समाजमा चाहिँ घुलमिलमा नगइदियो भने, भिडभाडमा नगइदियो भने अरू समाजमा पनि, समाजका व्यक्तिहरूलाई पनि जोगाउन सकिन्छ। अब नेपाल सरकारले मापदण्ड त ल्याइसकेको छ। अब फेरि चाहिँ एकदम सङ्क्रमित भएकोलाई चाहिँ लक्षण भएकालाई मात्र चेक गर्ने भन्ने कुरा पनि आइरहेको अवस्था छ। मलाई जहाँसम्म लाग्छ यो लक्षण भएकालाई भन्दाखेरि पनि लक्षण नभएकालाई चाहिँ बढी लागेको जस्तो महसुस भएको छ। अब यसले गर्दाखेरि कसैलाई चाहिँ लक्षण छैन, आफू खुसी मन खुसी कहीँ कतै गइरहेको अवस्था पनि छ, भिडभाडमा गइरहेको अवस्था पनि छ, त्यसैले बढी सारिरहेको अवस्था छ कि भन्ने पनि लागिरहेको छ। अब यसलाई जसरी भए पनि हामीले चाहिँ यसलाई चाहिँ अब न्यूनीकरण गर्नको लागि अर्को उपाय केही पनि छैन। हामी चाहिँ अलि चाहिँ सेपरेट बस्दिने, अरूलाई नछोइदिने, नाक मुख र आँखामा नछुने र यदि छोइसकेपछि सेनिटाइजर गर्ने अथवा चाहिँ साबुन पानीले एकदम राम्रो त साबुन पानीले हात धुने र उपाय छैन भने सेनिटाइजर लाउनु, त्यही हो। म चाहिँ सम्पूर्ण देशवासीहरूलाई चाहिँ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि आफूलाई केही अप्ठ्यारो स्थिति छ, केही यस्तो चाहिँ मलाई रुगाखोकी लागेको छ अथवा चाहिँ आलस्य भएको छ भने आफै चाहिँ मलाई यस्तो भएको छ है, मसँग चाहिँ अलिक टाढा बस भनेर आफ्नो घरको परिवारलाई अथवा चाहिँ समाजका मान्छेहरूलाई मसँग अलि चाहिँ नजिक नबस भनेर चाहिँ उहाँहरू आफैले चाहिँ त्यो प्रदर्शन अपनाउनु भयो भने यसबाट चाहिँ सबैलाई जोगाउन सकिन्छ कि भन्ने मलाई लाग्छ।
पक्कै पनि ज्ञानमायाजी, यहाँले अत्यन्तै राम्रा कुराहरू गर्नुभएको छ, एउटा हिक्मत पनि गर्नुभएको छ। अब यहाँ चाहिँ हिम्मतदार हुनुहुन्छ भने कोभिडसँग लडिरहनु भएको छ। एक किसिमले मलाई जिज्ञासा लागिरहेको छ, समाजका अगुवाई व्यक्तिहरू लगायत केही यस्ता व्यक्तिहरूले यो कोभिड भनेको हुँदै होइन, यो कोभिड चाहिँ छँदै छैन अथवा यसले मान्छे मार्दैन, यो हुइयाँ हो, राज्यको अर्थतन्त्र डामाडोल बनाउनको लागि, मानिसहरूलाई भयभीत त्रसित बनाउनका लागि भनेर पनि कुराहरू गर्ने गरेका छन्, बहसहरू चलिरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
अब यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि जसले आफ्नो दिमागमा के आउँछ त्यही बोलिरहनु भएको अवस्था छ। धेरै भ्रमहरू पनि सिर्जना गरेको अवस्था छ। यो भ्रममा नपर्नको लागि म अनुरोध गर्न चाहन्छु। र पहिला पनि रुगाखोकी लाग्थ्यो, स्वाद नआउने, गन्ध नआउने, रुगाखोकीले गर्दाखेरि आलस्य हुने काम त भइरहेको अवस्था पनि थियो यो कोभिड नआउँदाखेरि। अहिले कोभिड आइसके पश्चात यसले अलिकति चाहिँ त्रसित चाहिँ बनाएकै छ। यसलाई चाहिँ अब जस्तो भनिरहेको अवस्था पनि छ, यो चाहिँ अर्थतन्त्रमा डामाडोल पार्नको लागि अथवा चाहिँ कुनै देशले चाहिँ पैसा कमाउनको लागि PCR टेस्टमा चाहिँ पैसा खर्च गरिरहेको अवस्था पनि छ भन्ने कुरा चाहिँ हावादारी चाहिँ यो सूचनाहरू जारी गरेको अवस्था छ। मलाई जहाँसम्म लाग्छ यो होइन, तर हामी जनताहरू सचेत हुनुपर्छ। यसले कुनै न कुनै असर पार्छ, तर चाहिँ हट्टाकट्टालाई भन्दाखेरि पनि दीर्घ रोगलाई चाहिँ यसले चाहिँ बढी असर पार्ने भएको कारणले गर्दाखेरि हामी सजगता अपनाउनै पर्छ, सुरक्षा हुनैपर्छ र सम्पूर्ण जनताहरूलाई पनि सुरक्षा गर्नुपर्छ जस्तो लाग्छ। र हामीले नगरपालिकाबाट पनि यसलाई जनताहरूलाई जोगाउनको लागि हामीले हरेक किसिमको सूचनाहरू जारी गरेका छौँ, PCR test गरिरहेका छौँ। यसरी नै हामीले चाहिँ अगाडि बढाइरहेका छौँ। जस्तो चाहिँ पहिला टेस्ट गर्नको लागि विदेशमा पठाउनु पर्थ्यो भने अहिले नेपालमै धेरै ठाउँमा चाहिँ यो टेस्ट गर्ने चाहिँ ल्याबहरू उपलब्ध भइसकेको छ। तैपनि नेपालले धान्न सक्ने अवस्थामा चाहिँ हस्पिटलहरू पनि सञ्चालन भइरहेको अवस्था छ। यदि सरकारले नगरेको हो भने यो भयावह अवस्था भइसक्थ्यो। समयमै लकडाउन नगरेको हो भने कति चाहिँ भयावह भइसकेको थियो र लकडाउन गरिसके पश्चात यो चाहिँ जोगिएको थियो र लकडाउन बिचमा लकडाउन खोलिसकेपछि अलि सङ्क्रमित बढी भएको हो र अहिले फेरि लकडाउन गर्दा पनि सुख छैन, नगर्दा पनि सुख छैन। यसलाई चाहिँ मध्यनजर गरेर अहिले जसको चाहिँ जसलाई सिम्टम छ त्यसलाई चाहिँ तुरुन्तै टेस्ट गरेर उहाँलाई सेपरेट राख्ने भन्ने कुरा चाहिँ गरिरहेको अवस्थामा यही अनुसारको चाहिँ नेपाल सरकारले, स्थानीय सरकारले, प्रदेश सरकारले, दुवै सरकारले चाहिँ सक्दो आफ्नो क्षमताले भ्याएसम्म कामहरू गरिरहेको छ। यो अवस्थामा सरकारले काम नगरेको हो भने एकदम भयावह अवस्था हुने थियो र यसलाई चाहिँ सबै जनताहरूले बुझ्नुपर्छ र यो चाहिँ नचाहिने यो चाहिँ आरोपहरू लगाउनु हुँदैन जस्तो लाग्छ।
अत्यन्तै महत्त्वपूर्ण यहाँका विचारहरू छन् ज्ञानमायाजी, जुझारुपन यहाँको छ। अब को अवस्था, नगरका गतिविधिहरू कस्तो छ, कसरी अगाडि बढाउँदै हुनुहुन्छ, कोभिडको त्रासले गर्दा दिनुपर्ने सेवाहरू कसरी प्रवाह गरिरहनु भएको छ, नगरपालिकाले अब कहिलेबाट कार्यान्वयन पक्षमा लान्छ, तपाईँले ल्याउनुभएका नीति तथा कार्यक्रमको कस्तो अवस्था छ ज्ञानमायाजी?
हामीले गरेको नीति तथा कार्यक्रम, अवलम्बन गरेको नीति तथा कार्यक्रम, नगर सभाले पास गरेको नीति तथा कार्यक्रम अन्तर्गतै हामीले योजनाहरू तर्जुमा गऱ्यौँ। त्यो योजना हामीले छनौट गरेर पास पनि गरिसकेका छौँ। त्यो योजनालाई हामीले चाहिँ यो कोभिडको कारणले गर्दाखेरि सबै ठाउँमा चाहिँ अवरोधहरू आइरहेको छ। यसलाई चाहिँ अवरोध नगर्नको लागि नहोस् भनेर हामीले अलिकति विकास निर्माणमा पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबमा चाहिँ विभिन्न किसिमका कामहरू हामीले चाहिँ अगाडि बढाएका छौँ। हामीले चाहिँ प्राविधिकहरूलाई राखेर भदौ 15 गतेभित्रै सबै योजनाको चाहिँ इस्टिमेट हुनुपर्छ भनेर हामीले चाहिँ प्राविधिकसँग बैठक बसेर त्यो जिम्मेवारी दिएका थियौँ। प्राविधिकहरूले सबैले भदौ 15 गतेसम्ममा यो सबै इस्टिमेटहरू आइसकेको छ र टेन्डर आह्वान पनि हामीले चाहिँ गर्दैछौँ। आज पनि एउटा चाहिँ दुई चारवटा टेन्डर गइसकेको अवस्था छ र गत वर्षको बाँकी टेन्डर पनि अहिले चाहिँ विभिन्न ठाउँ ठाउँहरूमा चाहिँ कामहरू भइरहेको अवस्था छ र योजना वडाको योजनाहरू पनि सामान्य किसिमको योजना, ठुलो ठुलो टेन्डरको योजना त टेन्डर गरिसकेपछि बल्ल हामीले गर्नेछौँ भने अर्को सानातिना योजनाहरू पनि हामीले चाहिँ रोकेका छैनौँ, त्यसलाई चाहिँ अगाडि बढाएका छौँ र काम गर्नेहरूलाई पनि अलिकति डिस्टेन्स कायम गरेर उहाँहरूलाई सुरक्षा अपनाएर कामहरू अगाडि बढाइरहेको अवस्था छ। जहाँसम्म लाग्छ यो अब शिक्षाको विषयमा भन्नुपर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ स्कुलमा बोलाएर पढाउने कि नपढाउने भन्ने अन्यलता सबैतिर छ र अहिले फेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ बोलाउँदाखेरि उहाँहरूलाई अलिकति समस्या भयो भने अहिलेको अवस्थामा चाहिँ हस्पिटल प्याक भएको कारणले गर्दाखेरि त्यसलाई हामीले चाहिँ अगाडि बढाउन सकेको छैन। अनलाइन सिस्टमको हामीले चाहिँ सबै स्कुलहरूले चाहिँ अनलाइन सिस्टमबाट चाहिँ पढाइ भइरहेको अवस्था छ र स्कुलमै ल्याएर चाहिँ हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। अब यो पनि छलफलकै क्रममा छ। नेपाल सरकारले अहिले चाहिँ तत्कालै स्कुल नखोल्नु भन्ने कुरा पनि आइरहेको अवस्थामा हामीले त्यसलाई चाहिँ मध्यनजर गरेर गरिरहेका छौँ र स्वास्थ्य कर्मीहरूले चाहिँ हरेक एकदम दिन रात नभनिकन उहाँहरू खटिरहनु भएको छ। आइसोलेसनका व्यवस्थापनदेखि लिएर आइसोलेसनमा बिरामीलाई हेरचाह गर्ने, कन्ट्याक्ट ट्रेसिङ गर्ने, टेस्ट PCR test गर्ने र उहाँहरूले चाहिँ होम आइसोलेसनमा बसेका सबैलाई चाहिँ फोन गर्ने, स्वास्थ्य स्थिति बुझ्ने सम्पूर्ण कर्मचारीहरू पनि लागिरहनु भएको छ। प्राविधिकदेखि लिएर स्वास्थ्य कर्मीदेखि लिएर सबै कर्मचारीहरू पनि एकदम जुझारुका साथ लागिरहनु भएको छ र म सम्पूर्ण कर्मचारीहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दछु र यो विकास निर्माणमा पनि हामीले चाहिँ अगाडि बढिरहेको अवस्था छ र ठाउँ ठाउँमा 3-4वटा वडामा कामहरू सुचारू भइरहेको अवस्था छ र अनुगमन पनि गइरहेको अवस्थामा अहिले ठ्याक्कै मलाई चाहिँ यो कोभिडको कारणले गर्दाखेरि अहिले अब 7 दिन बाँकी छ, 7 दिन पछाडि फेरि पनि अनुगमनमा तीव्र गतिमा अनुगमनमा जानेछु भन्ने कुरा म व्यक्त गर्न चाहन्छु।
हजुर, अत्यन्तै महत्त्वपूर्ण कुरा गर्नुभयो र यहाँको जुझारुपन छँदैछ। तपाईँको विचारमा कोभिडलाई जित्नका लागि अझै नागरिकहरूले कस्तो खालको व्यवस्था गर्यो भने यो कोभिडसँग जित्छन् र निडर भएर काम गर्न सक्ने अवस्था सिर्जना हुन्छ, कोभिडलाई कसरी एनालाइसिस गर्नुभएको छ तपाईँले, तपाईँको केही भनाइहरू?
यो कोभिडसँग जित्नको लागि सर्वप्रथम आफ्नो आत्मबल बलियो बनाउनु पर्छ। हामीले चाहिँ आत्मबल बलियो बनाएन भने, हामी चाहिँ निराश भयो भने कोभिडको भाइरसले हामीलाई जित्न सक्छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम आत्मबल बढाउने, यो कोभिड मलाई सङ्क्रमित भए पनि म त्यसलाई जित्न सक्छु भन्ने आँट हामीले लिनुपर्छ र समय समयमा हामीले चिसो पानी खाँदै नखाने तातो पानी खानु पर्यो र अब घरमै भएको जडीबुटीको औषधिहरू छन्, हामीले किचनमै विभिन्न किसिमका मसलाहरू प्रयोग गर्छौँ। त्यही हो हाम्रो लागि अहिलेको लागि चाहिँ आत्मबल बढाउने, यो स्वास्थ्यलाई चाहिँ राम्रो बनाउने चाहिँ उपायहरू भनेको त्यही छन्। र अनि चाहिँ हामीले चाहिँ तनाव नलिनु, तनावबाट मुक्त हुनुपर्छ। यदि कसैलाई चाहिँ यो कोरोना लाग्यो भने के गर्ने भनेर चाहिँ मनमा टेन्सन लियो भने त्यसले छिटो एट्याक गर्न सक्छ। त्यो टेन्सन पटक्कै नलिनु, मलाई लाग्छ त्यो टेन्सनबाट मुक्त हुनुपर्छ। र म अब के गर्ने, भोलि के गर्ने, मेरो चाहिँ भोलिको काम के हो, अहिले मेरो आजको काम के हो भनेर दिनदिनै हामीले चाहिँ प्लान रूपमा चाहिँ अगाडि बढायो भने यसलाई चाहिँ पक्कै पनि जित्न सक्छ। तर चाहिँ अब एकदम कमजोरी मनले के गर्ने के गर्ने भनेर चाहिँ हामी बसिरह्यौँ भने यो कोरोनाबाट जित्न सकिँदैन। त्यस कारणले गर्दाखेरि सम्पूर्ण टोखावासी तथा सम्पूर्ण देश विदेशका सम्पूर्ण नेपालका वासीहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, यो हाम्रो जित हुनेछ। कोभिडलाई हामीले जित्न सक्छौँ। हाम्रो आत्मबल बलियो बनाउनुपर्छ। हामी अरू कतै कहीँ पनि हामीले नसोच्ने, तर आफ्नो चाहिँ मनमा कुरा केही पनि नखेलाइकन एकाग्र मन राखेर बिहान उठ्ने बित्तिकै हामीले योगा गर्ने, योगा अनिवार्य गर्नुपर्छ। अहिलेको सिचुएसनमा योगा अनिवार्य गर्नुपर्छ। यो हाम्रो चाहिँ फोक्सोलाई चाहिँ चलायमान गर्नुपर्छ, हाम्रो दिमागलाई चलायमान गर्नुपर्छ। त्यसको लागि योगाको पनि आवश्यकता छ, ध्यानको आवश्यकता छ र खानपिनको पनि त्यत्तिकै आवश्यकता छ। र हामीले चाहिँ खानपिनमा ध्यान दियौँ, योगामा ध्यानमा मात्र ध्यान दियौँ र आत्मबल बढायौँ भने यो कोभिडलाई जित्न सक्छ जस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद छ यहाँको अत्यन्तै अमूल्य समय, सान्दर्भिक भनाइ। कोभिडको एउटा सङ्क्रमण भएर आफू होम आइसोलेसनमा बस्दै गर्दा पनि नागरिकहरूलाई यहाँले सचेत गराउने जुन प्रयास गर्नुभयो, हाम्रो जिज्ञासालाई मेटाउनु भयो ज्ञानमायाजी। अन्तमा नजिकै आइरहेको विजय दशमी र दीपावली पनि छ, यहाँलाई पनि हाम्रो तर्फबाट शुभकामना, शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँका नगरवासीहरूको लागि शुभकामनाहरू भए राखिदिनुहोस्, हामी छुट्टिन्छौँ।
यो 2077 सालको विजयदशमी, यो दीपावलीको उपलक्ष्यमा र विभिन्न पर्वको उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुवाहरू, विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यो अहिले विषम परिस्थितिमा चाडपर्वहरू आइरहेको अवस्था छ र यो चाडपर्वमा धेरै भिडभाड नगरिदिनु होला र सकिन्छ भने आफ्नै परिवारमा मात्र सीमित भएर चाडपर्वहरू मनाइदिनु होला। र हामी जित्यौँ भने, कोरोनालाई जित्न सक्यौँ भने फेरि अर्को वर्ष हामीले धुमधाम साथ चाडपर्वहरू मनाउन सकिन्छ। त्यस कारणले गर्दाखेरि यसपालिको दसैँ तिहारलाई एकदम सीमित मान्छेहरू बसेर मात्र मनाइदिनको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। सबैलाई सुस्वास्थ्य र दीर्घायुको पनि कामना गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ यहाँको शीघ्र स्वास्थ्य लाभको कामना। यहाँलाई पनि विजयादशमी, दीपावली लगायत छठ पर्व, नेपाल सम्बत लगायतका सम्पूर्ण महान चाडहरूको पनि धेरै धेरै शुभकामना। छिट्टो निको भएर यहाँ आफ्नो कार्यक्षेत्रतिर अवश्य नै यहाँ चाहिँ पुग्नुहोस् र आफ्ना कार्यहरूलाई अगाडि बढाउनु हुनेछ भन्दै फेरि पनि यहाँको स्वास्थ्य लाभको कामना गर्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, आज हामीले संवाद गरेका थियौँ टोखा नगरपालिकाकी उपप्रमुख ज्ञानमाया डङ्गोलसँग र उहाँसँग भएका संवाद यहाँहरूको माझ जस्ताको तस्तै प्रस्तुत गऱ्यौँ। कोभिडको सङ्क्रमण भएर उहाँ होम आइसोलेसनमा बस्नुभएको लगभग एक हप्ता जति भयो र कोभिडसँग कसरी लडिरहनु भएको छ, उहाँको स्वास्थ्य अवस्था कस्तो छ, नागरिकहरूको स्थिति के छ, टोखा नगरपालिकाले के कस्ता व्यवस्थापनहरू गरे कोभिड-19को रोकथाम र नियन्त्रणका विषयमा भन्ने विषयलाई लिएर संवाद गरियो। भोलि पनि यसै समयमा अन्य स्थानीय तहका सरकारका प्रमुखहरूसँगको संवाद, प्रदेश सांसदहरूसँगको संवाद, सङ्घीय तहका सांसदहरूको संवाद लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म पनि यहाँहरू हेर्दै रहनुहोला मेगा टेलिभिजन। जाँदा जाँदै मात्र मेगा टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ, तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला। हवस् त, नमस्कार।